नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई मोबाइलको सेटिङलाई प्रयोग गरेर तपाईको मोबाइलको ब्याट्री ब्याकअपलाई चाहिँ अलिकति लामो समयसम्म कसरी बढाउने भन्ने बारेमा केही जानकारी गराउँदैछु। यदि तपाईको मोबाइलको ब्याट्री चाँडो चाँडो सकिन्छ अथवा मोबाइलमा कुनै पनि एप ओपन गर्दाखेरि मोबाइलको ब्याट्री चाँडो चाँडो सकिएको तपाईलाई अनुभव हुन्छ भनेदेखि तपाईले यो टेक्निकको माध्यमबाट तपाईको मोबाइलको ब्याट्रीलाई सजिलैसँग बढाउन सक्नुहुन्छ। त्यसको लागि तपाईलाई छुट्टै कुनै पनि एप इन्स्टल गर्नु पर्दैन। सिम्पल तपाईले तपाईको मोबाइलको सेटिङमा रहेको अर्को एउटा इम्पोर्टेन्ट सेटिङ हुन्छ डेभलपर अप्सन, त्यो अप्सनलाई इनेबल गरेर त्यहाँभित्रको ब्याट्री रिलेटेड सेटिङ हुन्छ त्यसलाई अफ गर्नुभयो र त्यसबाहेकको केही मोबाइलको बेसिक सेटिङहरूलाई राम्रोसँग सेटअप गर्नुभयो भनेदेखि म तपाईलाई ढुक्क साथ भन्छु तपाईको मोबाइलको ब्याट्री ब्याकअप बढ्छ। त्यो तपाईले एक दुई दिनमै अनुभव गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई सबै प्रोसेसहरू सिकाउँछु, भिडियो ध्यान दिएर हेर्नुहोला। फर्स्टमा तपाई मोबाइलको सेटिङमा जानुहोला। मोबाइलको सेटिङमा जानुभयो भनेदेखि यहाँ हामीले डेभलपर अप्सन भन्ने जुन सेटिङ हुन्छ त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यो बाई डिफल्ट अफ हुन्छ। यदि तपाईको मोबाइलमा अलरेडी नै डेभलपर अप्सन अन छ भने केही पनि गर्नु पर्दैन। अन छैन भनेदेखि तपाईको मोबाइलको सेटिङमा गएर डेभलपर अप्सन अन गर्नुपर्ने हुन्छ। जस्तै म चाहिँ मेरो मोबाइलको डेभलपर अप्सन अन गर्न जाँदैछु। त्यसको लागि यो मोड सेटिङमा गएर यहाँनिर चाहिँ अबाउट फोनमा गएर गर्दैछु। यहाँनिर चाहिँ मोबाइलमा चाहिँ कतै अबाउट डिभाइस भन्ने सेटिङ हुन्छ त्यहाँ हुनसक्छ, अथवा कुनैमा चाहिँ अबाउट फोन भनेर हुनसक्छ, त्यहाँ जानु होला तपाईँकोमा कुन छ। म चाहिँ यो अबाउट फोनमा जान्छु। अबाउट फोनमा गइसकेपछि यहाँनिर तपाईँले के कुरा ख्याल गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले सामसुङ मोबाइल चलाउनुहुन्छ भने अबाउट डिभाइस भन्ने सेटिङमा त्योभित्र चाहिँ एन्ड्रोइड बिल्ड नम्बर भन्ने हुन्छ। तपाईँले ओप्पो भिभो चलाउनुहुन्छ भनेदेखि तपाईँको त्यो एडिसनल सेटिङ अथवा मोड सेटिङभित्र चाहिँ अबाउट फोन भन्ने सेटिङ हुन्छ, त्योभित्र चाहिँ सफ्टवेयर भर्जन अथवा भर्जन भन्ने सेटिङ हुन्छ। कुनै कुनै मोबाइलमा चाहिँ अबाउट फोनभित्र चाहिँ MIUI भन्ने भर्जन भन्ने सेटिङ हुन्छ, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर मेरो के अरे सफ्टवेयर भर्जन भन्ने अप्सन छ, यहाँनिर यसमा चाहिँ 7 चोटि ट्याप गरेर डेभलपर अप्सन इनेबल गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी अन छ, यसरी तपाईँले 7 चोटि कन्टिन्यू ट्याप गर्नुहोस्। मेरो चाहिँ अलरेडी अन छ, त्यो कारणले गर्दा यहाँनिर अलरेडी इन डेभलपर मोड भन्छ र यसरी ब्याक गर्नुहोस्। डेभलपर अप्सन अन भइसक्यो भनेदेखि यहाँनिर मेरो मोबाइलमा यहाँनिर डेभलपर अप्सन अन भइसकेको छ। तपाईँले चाहिँ त्यहाँ डेभलपर अप्सन अन भएको थाहा पाउनु भएन भनेदेखि त्यहाँ एडिसनल अथवा मोड सेटिङभित्र हुन्छ, त्यहाँ ब्याक गरेर हेर्नुहोला। त्यहाँ चाहिँ अन भइसक्यो भने त्यहाँनिर गएर बसेको हुन्छ। अनि डेभलपर अप्सनमा क्लिक गर्नुहोला। डेभलपर अप्सन चलाउँदाखेरि अलिकति तपाईँ ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर जे पाए त्यो सेटिङहरू नचलाउनुला, मैले तपाईँलाई जे जे भन्छु त्यो मात्रै इनेबल गर्नुहोला। अनि फर्स्टमा तपाईँले यहाँनिर यो डेभलपर अप्सन भन्ने अप्सनलाई अन गर्नुपर्ने हुन्छ। यसरी अन गर्नुहोला अनि यहाँ ओके गर्नुहोला र यसरी स्क्रोल डाउन गर्नुभयो भनेदेखि यहाँनिर तल मोबाइलको एप र ब्याट्री रिलेटेड एउटा सेटिङ हुन्छ, त्यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि अलिकति तल जानुभयो भने यहाँ देख्न सक्नुहुन्छ एप्स अथवा तपाईँको मोबाइलमा एप्लिकेसन पनि भन्न सक्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट भन्ने। यो ब्याकग्राउन्ड प्रोसेस लिमिटको काम के हो भनेदेखि तपाईँको मोबाइलमा यहाँनिर नर्मल्ली जति एपहरू हुन्छ, यिनी एपहरू जति एपहरू छ सबै तपाईँलाई थाहा नहुने तरिकाले मोबाइलको ब्याकग्राउन्ड जहाँ सिस्टममा चाहिँ ब्याकग्राउन्डमा चलिरहेको हुन्छ, जसले गर्दा तपाईँको मोबाइलको ब्याट्रीलाई युज गरिरहेको हुन्छ। त्यो कुरा हामीलाई नर्मल्ली थाहा हुँदैन, त्यो चाहिँ मोबाइलको ब्याकग्राउन्डमा चलिरहेको हुन्छ, भित्रभित्रै चलिरहेको हुन्छ र हाम्रो ब्याट्री ब्याकअपलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ। त्यो कुरा नर्मल्ली हामीले थाहा पाउँदैनौँ र हामीले यो ब्याकग्राउन्ड प्रोसेस लिमिटलाई चाहिँ यसमा चाहिँ क्लिक गरेर यसलाई चाहिँ हामीले नो ब्याकग्राउन्ड प्रोसेस भनेर राख्नुपर्छ, अथवा तपाईँले एट मस्ट 2 प्रोसेस पनि राख्न सक्नुहुन्छ, 1 अथवा 2। तर तपाईँले नो ब्याकग्राउन्ड प्रोसेस राख्नुभयो भने यहाँनिर कुनै पनि एपहरू चाहिँ ब्याकग्राउन्डमा रन हुँदैन, ब्याकग्राउन्ड प्रोसेस क्रिएट हुँदैन ती एपहरूको। त्यो कारणले गर्दा तपाईँको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ युज हुँदैन। त्यो कारणले नो ब्याकग्राउन्ड प्रोसेसेस भन्ने यहाँ अप्सन छ, यसमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गर्नुभयो भनेदेखि यहाँनिर तपाईँको नो ब्याकग्राउन्ड प्रोसेसेस भयो भने ब्याकग्राउन्ड प्रोसेस लिमिट हुन्छ, जहाँ चाहिँ तपाईँको एपहरू कुनै पनि एपहरूले चाहिँ ब्याकग्राउन्डमा रन हुँदैन र ब्याकग्राउन्डमा रन भएन भने अटोमेटिक तपाईँको मोबाइलको ब्याट्री बचत हुन्छ। र यो सेटिङ इनेबल गर्नुभयो भनेदेखि अब मेन काम भइसक्यो। अब त्यसपछि चाहिँ तपाईँ ब्याक गर्नुहोला र तपाईँले अर्को नर्मल बेसिक सेटिङहरू हुन्छ, जो चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो मोबाइलको जुन ब्राइटनेस हुन्छ, मोबाइलको डिस्प्लेको ब्राइटनेस, त्यो पनि अलिकति घटाउनु पर्ने हुन्छ। हामीलाई जति आवश्यक पर्छ त्यति मात्रै राख्नुपर्ने हुन्छ। त्यसले पनि ब्याट्री एकदमै युज गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर तपाईँले कुनै मोबाइलको यहाँनिर टपबाट स्क्रोल गर्नुपर्ने हुन्छ, कुनैको चाहिँ बटमबाट हुन्छ। त्यो तपाईँको मोबाइलको कहाँ छ त्यहाँ हेर्नुहोला। त्यहाँ तपाईँ जानुभयो भनेदेखि यहाँनिर सेटिङ, डिस्प्ले सेटिङको जुन अप्सन देख्न सक्नुहुन्छ, यसबाट तपाईँको मोबाइलमा कति ब्राइटनेस छ त्यो हेर्न सक्नुहुन्छ। ब्राइटनेस बढी छ भने तपाईँलाई कति चाहिन्छ ठ्याक्कै हेर्दा आँखा कति बिचाउँदैन, लगभग यति जति राख्नुभयो भनेदेखि तपाईँको मोबाइलमा इनफ ब्राइटनेस हुन्छ, त्योभन्दा बढी आवश्यक पर्दैन, जसले गर्दा पनि 50% जुन चार्ज हुन्छ, जो चाहिँ तपाईँको मोबाइलको डिस्प्लेको ब्राइटनेसले युज गर्ने चार्ज हुन्छ, त्यो चार्ज बचत हुन्छ र यसलाई तपाईँले जति चाहिन्छ त्यति मात्रै राख्नुहोला। र अर्को कुरा तपाईँले के कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु भनेदेखि हामीले नर्मल्ली घरमा वाइफाई छ अथवा अफिसमा वाइफाई छ भनेदेखि हामीले वाइफाई चलाउँछौँ र जब हामी घरबाट बाहिर निस्किन्छौँ अथवा अफिसबाट बाहिर निस्किन्छौँ त्यो केसमा चाहिँ हामीले वाइफाई अफ गर्दैनौँ, यत्तिकै हिँड्छौँ। त्यो केसमा चाहिँ के हुन्छ भनेदेखि जति तपाईँले वाइफाई चलाउँदा चार्ज सकिन्थ्यो त्योभन्दा 2 गुणा बढी चार्ज चाहिँ तपाईँको वाइफाई डिस्कनेक्ट भयो भने सकिन्छ। किनभनेदेखि तपाईँ घरबाट जहाँबाट तपाईँको वाइफाई डिस्कनेक्ट हुन्छ र बाटोमा अरूको घरमा भएको वाइफाईको सिग्नलहरू तपाईँको मोबाइलको सेटिङले भेट्छ, तपाईँको मोबाइलको अपरेटिङ सिस्टमले भेट्छ र त्यो केसमा चाहिँ उसले सर्च गरिरहेको हुन्छ जहाँ जहाँ तपाईँले सिग्नल भेट्छ। त्यो केसमा चाहिँ माथि तपाईँले वाइफाई कनेक्सन are available भनेर नोटिफिकेसन पनि आउन सक्छ अथवा तपाईँको यहाँनिर देखाउन सक्छ। त्यो केसमा चाहिँ तपाईँको मोबाइलको ब्याट्री कन्टिन्यू युज भइरहेको हुन्छ, तपाईँलाई नर्मली थाहा हुँदैन, वाइफाई सर्च गरिरहेको हुन्छ, सिग्नल सर्च गरिरहेको हुन्छ। त्यो केसमा चाहिँ तपाईँको मोबाइलको ब्याट्री पनि सकिरहेको हुन्छ। त्यो भएर चाहिँ टक्क तपाईँ मोबाइलको जहाँबाट वाइफाई चलाउनुहुन्छ त्यसको कभरेज बाहिर जानुभयो र तपाईँ मोबाइल घरबाट बाहिर निस्किँदै हुनुहुन्छ, तपाईँलाई वाइफाई आवश्यक छैन भनेदेखि त्यो केसमा जुन यो वाइफाई हुन्छ यसलाई पनि अफ गरेर राख्नुहोला, जसबाट चाहिँ तपाईँको मोबाइलको ब्याट्री बच्छ। र अर्को त्यस्तै सेटिङ छ तपाईँको मोबाइलको जिपिएस अथवा लोकेसन, त्यो पनि हामी जस्तै एक ठाउँबाट अर्को ठाउँ जब सर्छौँ, हामी एक ठाउँबाट अर्को ठाउँ हिँड्छौँ, त्यो केसमा चाहिँ हाम्रो मोबाइलमा रहेको त्यो जिपिएस अथवा लोकेसन भन्ने अप्सन अन छ भनेदेखि त्यो केसमा त्यसले कन्टिन्यू जिपिएस सर्भरसँग कम्युनिकेट गरिरहेको हुन्छ र तपाईँ कहाँ कुन लोकेसनमा हुन्छ त्यो ट्र्याक गरिरहेको हुन्छ। त्यो केसमा चाहिँ तपाईँले लोकेसन अफ चाहिएको छैन भनेदेखि तपाईँले यो लोकेसनलाई पनि अफ गरेर राख्नुपर्ने हुन्छ, जसबाट चाहिँ तपाईँ यताउता हिँड्दा, तपाईँ यताउता सर्दा, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जुन लोकेसन चेन्ज भइरहेको हुन्छ, सर्भरसँग कम्युनिकेट भइरहेको हुन्छ र त्यो आधारमा चाहिँ तपाईँको मोबाइलको ब्याट्री युज भइरहेको हुन्छ, त्यो पनि बचत हुन्छ। नर्मली तपाईँले डेभलपर अप्सनबाट ब्याकग्राउन्ड प्रोसेस लिमिटलाई अफ गर्नुहोस् अनि त्यसपछि तपाईँको मोबाइलको तपाईँ युजमा नहुँदाखेरि मोबाइलको वाइफाई सेटिङलाई अफ गर्नुहोस् र मोबाइलमा रहेको जुन लोकेसन हुन्छ त्यो युज नहुँदाको केसमा चाहिँ अफ गरेर राख्नुहोस्। यो टेक्निकबाट तपाईँले तपाईँको मोबाइलको ब्याट्री ब्याकअपलाई मजासँग बढाउन सक्नुहुन्छ र तपाईँले एक दुई दिन यो गरेर हेर्नुहोस्, तपाईँलाई 100% लाग्छ कि तपाईँको मोबाइलको ब्याट्री ब्याकअप बढेको छ र तपाईँलाई यो भिडियो युजफुल भयो भन्ने कुरा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। र यस भिडियोमा मैले तपाईँहरूलाई यही कुरा सेयर गर्नको लागि यो भिडियो बनाएको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन, कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला, जसले गर्दा आउने दिनहरूमा टेक्निक रिलेटेड भिडियोहरू पाउनको लागि मलाई एकदमै भिडियोहरू अपलोड गर्न एउटा मोटिभेसन मिल्छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक टेक्निक र इङ्ग्लिस रिलेटेड भिडियोहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।